ओके नेपाल।
नेपालकै लागि।
त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु। धर्म हुन्न मन पापी छ भने लाख बत्ति बालेनी। शिरीष देवकोटालाई बोलाएर मैले उहाँलाई पठाइदिएँ कि त्यो कार्यक्रममा। सबै थोक भुलेर तिम्रै पछि डुले, हिमाल पहाड छुट्टै यहाँ तराई भन्न हुँदैन है।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ ओके नेपालको ओके छ त कार्यक्रम, साथमा छु रश्मि। आज हामीसँग हुनुहुन्छ प्रोफेसनल रूपमा टिचर भए पनि साङ्गीतिक क्षेत्रमा विशिष्ट योगदान दिनुभएका विशिष्ट व्यक्ति कमल सापकोटा हुनुहुन्छ। स्वागत गर्न चाहे उहाँलाई हाम्रो कार्यक्रममा। स्वागत छ कमलजी हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद। सम्पूर्ण ओके नेपाल हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूमा मेरो नमस्कार।
केमा बिजी हुनुहुन्छ आजकल?
पेसाले शिक्षक भएपछि अब शिक्षणमै व्यस्त छु भन्नु पर्यो।
हजुर
यदा कदा अब गीत सङ्गीत सानैबाट आफ्नो एउटा चाहिँ रुचिको विषय भएको हुनाले गीत सङ्गीतमा पनि अकल झुकल देखिने गरेको छु।
हजुर, प्रोफेसनल रूपमा त टिचिङ गर्नुहुन्छ होइन हजुर, साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर चाहिँ कसरी सोचायो हजुर?
हजुर। म शिक्षक हुनुभन्दा अगाडिदेखि नै कलाकारिता गर्न रुचाएको र कलाकारिता क्षेत्रमा हिँडेको मान्छे।
हजुर
कलाकारिता गर्ने दौरानकै क्रममा मात्रै म पछाडि शिक्षक बन्न पुगेको हुँ। मेरा केही बाध्यता र व्यवस्थाहरूले गर्दा मैले राजधानी छोडेर चाहिँ गाउँमा जानु पर्यो।
हजुर
गाउँमा गएर चाहिँ एउटा सङ्घर्ष, एउटा खालको छुट्टै खालको सङ्घर्ष गर्नुपर्ने एउटा व्यवस्था आइपऱ्यो। त्यतिखेर म काठमाडौँमै केही गर्छु भनेर काठमाडौँमै सङ्गीत सिकेर रहेको एउटा चाहिँ सिक्दै गरेको एउटा कलाको साधक, एउटा कलाकारितामा पनि म आफूलाई समर्पित गर्छु भनेर लागेको मान्छे। मेरो अब त्यति बेलाको एउटा खालको विषम परिस्थिति आयो। त्यस कारणले गर्दा म गाउँमा गएर विद्यालयमा शिक्षण गर्न पुगेँ।
हजुर
त्योभन्दा बाहेक, त्योभन्दा अगाडि त म वास्तवमा कलाकारिता नै गर्ने एउटा चाहिँ कलाकार बन्छु, एउटा चिनारी आफूलाई चाहिँ कलाकारको माध्यमबाटै चिनाउँछु भनेर अगाडि बढ्दै गरेको मान्छे।
हजुर, सङ्गीत सिक्नुभएको थियो कि यतिकै?
सङ्गीत सिक्दै गरेको थिएँ।
हजुर, अहिले हालसाल कता घरतिरै हुनुहुन्छ?
अहिले घरमा तनहुँमा मजाले चाहिँ पढाएर बसिरहेको छु। एउटा शिक्षक धेरै विद्यार्थीहरूलाई माथिल्लो दर्जामा पुर्याइसकेको छु। कोही कलाकार पनि बनिसकेका छन्, कोही डक्टर पनि बनिसकेका छन्।
हजुर, हजुरलाई चाहिँ अब साङ्गीतिक क्षेत्र रमाइलो लाग्छ कि टिचिङ, आफ्नो जुन पेसा गरिरहनु भएको छ त्यो?
अब पेसा गरिरहेको हिसाबले गर्दा हिसाबमा भन्ने हो भने मलाई शिक्षणमा छुट्टै खालको आनन्द आउँछ। शिक्षण गरिरहेको अवस्थामा, शिक्षण विद्यालयमा भएको अवस्थामा। यद्यपि म विद्यालयमा शिक्षण गर्दा पनि कहिलेकाहीँ साङ्गीतिक तवरबाट शिक्षण गर्ने गर्छु। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मोटिभेट गर्ने हिसाबले उनीहरूलाई मोनोटोनस फिल भएको छ, त्यस्तो बेलामा अलिकता चाहिँ बोर भएको फिल गरेको छ उनीहरूले भने मैले चाहिँ कहिलेकाहीँ शिक्षणलाई पनि साङ्गीतिक ढङ्गबाट शिक्षणलाई पनि अगाडि बढाउने गरेको छु।
हजुर
कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले अलिकता चाहिँ छुट्टै खालको चाहिँ फिल गर्छन्, त्यतिखेर छुट्टै मजा आउँछ।
हजुर
नत्र अब फेरि गीत सङ्गीतमा रहेको बेलामा फेरि गीत सङ्गीत नै गुनगुनाइरहनु मन लाग्छ। तर मेरो शिक्षण, म शिक्षणकै अवस्थामा रहिरहँदाखेरि पनि, शिक्षण गरिरहँदाको अवस्थामा पनि कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के गराउने त यिनीहरूलाई, अहिले अलि नौलो खालको के गराउँ त भनेर एउटा फेरि त्यतिखेरै एउटा नयाँ कुरा, नयाँ वस्तुहरू गीत सङ्गीतबाटै सिर्जना गरेर उत्तिखेरै चाहिँ उनीहरूलाई रिक्रिएसन गराउने जस्तो खालको पनि गर्छु म।
हजुर, हजुरले अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
एल्बम त्यही 7-8 वटा भयो एउटा।
पहिलो एल्बम हजुरले गाउनुभएको गीत?
पहिलो एल्बम, पहिलो गाएको गीत त मैले आधुनिक गीत गाएको मैले कति साल, 57 सालमा जस्तो लाग्छ मलाई है, 57 सालमा हो।
हजुर हजुर हजुर
आधुनिक गीत गाएको थिएँ, त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु भन्ने।
हजुर
त्यो चाहिँ पोखराको बार डिजिटल रेकर्डिङ स्टुडियो अहिले पनि छ महेन्द्रपुरमा। मलाई चाहिँ आदरणीय मेरो अग्रज दाईहरू कन्दरा ब्यान्ड पोखरा, विशेष गरी कन्दरा ब्यान्डलाई सम्झन्छु यतिखेर। कन्दरा ब्यान्डका दाईहरू विवेक श्रेष्ठ, सुनिल थापा र बुद्धराज बज्राचार्य दाईसँग मेरो एकदमै नजिकको सम्बन्ध थियो। उहाँहरूले मलाई चाहिँ आफ्नो भाइको व्यवहार गर्नुहुन्थ्यो। उहाँहरूकै सहयोगमा एउटा गीत गर्ने मौका पाएको थिएँ।
हजुर
त्यति बेलै गरेको गीत हो, त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु भनेर।
हजुर, दर्शकबिनहरूलाई थोरै गाएर सुनाइदिनुहोस् न।
त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु, त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु। वर्षौँ पछिको मिलन यो हाम्रो मुटुभरि माया लानेछु। त्यो पारी गाउँको उकालो चढी मायालुको गाउँ जानेछु। यस्तै यस्तै खालको थियो।
हजुर, यो गीतपछि चाहिँ हजुरलाई अब कमल सापकोटा भनेर चिनाउन सफल हुनुभयो हजुर भनेपछि।
यो गीतबाट म चिनिएको त होइन, म यो गीतमा मैले रहरै रहरमा गरेको गीत हो।
हजुर हजुर
मलाई कमल सापकोटा भनेर चिनाएको गीत त मलाई लोक दोहोरी गीतबाटै हो।
हजुर
कालिन्चोक क्यासेट सेन्टरबाट बजारमा आएको एउटा गीत थियो, मेरो एल्बम थियो लाखबत्ती भन्ने।
हजुर।
गङ्गा जल हालेनी धर्म हुन्न मन पापी छ भने लाखबत्ती बालेनी भन्ने यो गीतको शब्द नै मलाई असाध्यै, म आफूले यो गीतलाई धेरै नै मेहनत गरेर बनाएको भएर होला सायद यो गीत असाध्यै बढी अहिले पनि होइन, जहिले पनि म सम्झिरहन्छु। उत्कृष्ट रचनाकारको award, Synergy FM music award, जसमा म उत्कृष्ट रचनाकारको अवार्ड पाउन सफल भएको थिएँ। यो गीतले जस्तो लाग्छ मलाई कमल सापकोटा भनेर थोरै एउटा सानो भने पनि एउटा स्पेस बनाएको गीत चाहिँ यो जस्तो लाग्छ। तिखो छुरी यो मनमा धसेर, यो मनमा धसेर, पूजा गर्छौ मन्दिरमा पसेर, गङ्गा जल हालेनी धर्म हुन्न मन पापी छ भने लाखबत्ती बालेनी, यो मनमा धसेर, यो मनमा धसेर, पूजा गर्छौ मन्दिरमा पसेर, गङ्गा जल हालेनी धर्म हुन्न मन पापी छ भने लाखबत्ती बालेनी, धर्म हुन्न मन पापी छ भने लाखबत्ती बालेनी।
हजुरले चाहिँ अहिले अब जतिसम्म एल्बम गर्नुभयो नि त्योमध्ये हजुरलाई एकदम मन परेको गीत चाहिँ
मन परेको गीत त आफूले बनाएको सिर्जना, दुःख गरेको कुराहरू सबै।
होइन, अहिले पनि बाटोमा हिँड्दा कतै विद्यार्थीहरूलाई सुनाउनु पर्दा कुन चाहिँ गीत चाहिँ गुनगुनाउनुहुन्छ?
चिजै त्यस्तो धरतीमा छ र कुन तिम्रो सामु फिक्का भो तारा जुन जुन हेर्न भुले, जुन हेर्न भुले, तारा हेर्न भुले, सबै थोक भुलेर तिम्रै पछि डुले। यो गीत चाहिँ अलि धेरै मेहनत गरे भएर होला सायद यो गीत गुनगुनाउन मन लाग्छ बेला बेलामा।
हजुर हजुर हजुर
स्टेजहरूमा पनि कहिलेकाहीँ कहीँ कतै मेला महोत्सवमा साथीहरूले बोलाउनु भयो भने मैले यो गीत र अर्को एउटा मेरो पछिल्लो झझल्कोले सताछ भन्ने गीत थियो।
हजुर
यिनै गीतहरू मैले बढी गाउँछु मेला महोत्सवमा चाहिँ।
अब हजुरले चाहिँ आफ्नो प्रोफेसनल पेसालाई अगाडि बढाएर साङ्गीतिक उसलाई पनि अगाडि बढाइरहनु भएको छ होइन? कुनै त्यस्तो कन्डिसन आयो भने दुईवटा मध्ये कुन चाहिँलाई रोज्न चाहनुहुन्छ हजुर चाहिँ?
त्यो त कुन रोजौँ कुन छोडौँ भन्ने जस्तो हुन्छ है। सायद मैले दुइटै छोड्न सक्दिनँ, किनभने शिक्षणमा पनि मैले लामो समय अनुभव गरिसकेको छु।
हजुर, दुईटैलाई कन्टिन्यू गर्नुहुन्छ? हजुर।
धेरै मेरा आफ्ना चेलाहरू चेलीहरू धेरैले चाहिँ धेरै ठुलो फड्को मारिसक्नु भएको छ यो क्षेत्रमा पनि। शिक्षणबाट पनि मलाई एउटा छुट्टै खालको आत्मसन्तुष्टि मिल्ने गर्छ। म विशेष गरी अङ्ग्रेजी विषय अध्यापन गर्छु। यसमा पनि एउटा छुट्टै खालको आत्मसन्तुष्टि मिल्दो रहेछ होइन।
हजुर।
त्यस कारणले गर्दा हुन त मेरो सङ्गीत प्रायोरिटीमा पर्ने गर्ने विषय हो सधैँभरि।
हजुर।
सङ्गीतलाई एक नम्बरमै राख्नु पर्ने मान्छे हो म, तैपनि मैले दुइटैलाई तलमाथि गर्न सक्छु जस्तो लाग्दैन, किनभने सङ्गीत शिक्षणबाटै म अहिले चाहिँ सर्भाइभ भइरहेको छु होइन।
हजुर।
शिक्षणबाटै मैले हरेक व्यवहारहरू चलाइरहेको छु। सङ्गीतबाट त्यस्तो साह्रो आम्दानी हुने अवस्था पनि छैन अहिले। त्यो बेलामा पनि खासै आम्दानी हुन सकेको अवस्था थिएन।
हजुर।
एउटा सङ्गीतलाई त हामीले सोखको रूपमा रुचिको विषय भएको हुनाले मात्रै सँगै लिएर गइरहनु परेको अवस्था छ।
हजुर।
गइरहन मन पनि लाग्छ होइन। अब सर्भाइभ हुने कुरा अब आर्थिक हिसाबले अब शिक्षणबाटै सर्भाइभ भएको हुनाले दुइटैलाई मैले चाहिँ कुनलाई छोड्ने जस्तो हुन्छ। त्यस कारणले गर्दा
अहिले धेरै मात्रामा सङ्गीत क्षेत्रमा धेरैजनाहरू तल्लीन भइरहेछन् होइन? अब हजुरले भन्नुभयो नि रुचि र सोखको लागि मात्रै भन्नुभयो भनेपछि सङ्गीत गरेर मात्रै आफ्नो जीविकोपार्जन हुँदैन भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
होइन, यसलाई पेसा बनाएर म सङ्गीतमै पुरै मेरो जीवन सङ्गीतमा समर्पित गर्छु, सङ्गीतमा एउटा नयाँ चाहिँ आयाम थप्ने कोसिस गर्छु भनेर लाग्ने कलाकारहरूलाई सङ्गीतमा त्यसरी चाहिँ नैराश्यता हुनुपर्ने अवस्था छैन।
हजुर।
राम्रै गर्नुभएको छ, प्रोफेसनल साथीहरू धेरै हुनुहुन्छ होइन।
हजुर।
सङ्गीतमा लागेर चाहिँ राम्रै प्रगति गर्नुभएको साथीहरू पनि मेरो आफ्नै साथीभाइहरू पनि हुनुहुन्छ।
हजुर।
सङ्गीतलाई यसबाट केही पनि हुँदैन भन्न सक्ने भन्नुपर्ने अवस्था त होइन, तैपनि म आफूले पेसा एकातिर गरेको हुनाले मेरो आफ्नो मात्रै कुरा गर्दा, पर्सनल कुरा गर्दा चाहिँ मैले चाहिँ
हजुर।
अब फेरि सङ्गीतमा एउटा अहिले लागिरहनुभएका प्रोफेसनल रूपमा चाहिँ काम गरिरहनुभएका साथीहरूसँग कम्पिटिसन गरेर सङ्गीतमा सर्भाइभ हुन्छु भन्न चाहिँ अब मिल्दैन जस्तो लाग्छ होइन।
हजुर।
गर्न सकिएला, सिर्जना गर्न सक्छु होइन। सिर्जना गर्नमा चाहिँ म आफू कन्फिडेन्स छु, सिर्जना गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स म आफूमा छ।
हजुर।
गीत सङ्गीत बनाउन सक्ने मान्छे हो म भन्ने चाहिँ मलाई आफूलाई लाग्छ, लाग्न चाहिँ। तर त्यसलाई चाहिँ गीत सङ्गीतलाई नै मैले चाहिँ एउटा मुख्य पेसा बनाउन नसकेको कारणले गर्दा अथवा बनाउन पाइएन भनौँ, सक्न सकिन्थ्यो होला त्यति बेला मैले ठ्याक्कै फिल्ड परिवर्तन गर्नु पर्यो।
हजुर।
त्यो कारणले गर्दा गीत सङ्गीतलाई आफ्नो एउटा मुख्य पेसा बनाउन सकिएन। त्यो कारणले चाहिँ सकिँदैन भन्नुपर्छ।
हजुर, हजुरले राष्ट्रिय गीतहरू पनि गाउनुभएको छ होइन? कतिवटा गीत गाउनुभएको छ?
राष्ट्रिय गीतमा म आफू सानैदेखि म अलिकता सुगम सङ्गीत असाध्यै बढी मनपर्ने, सुगम सङ्गीतको विद्यार्थी पनि म।
हजुर।
मलाई डोरेमी पाठशालामा 2052-53मा न्यु बज्राचार्य सरले सङ्गीत सिक्नुपर्छ, तपाईँसँग एउटा सम्भावना छ भनेर भन्नुभएको म अहिले भुल्दिनँ।
हजुर।
मलाई गुरुदेव कामत गुरुले सिकाउनु भएको थियो त्यतिखेर। शास्त्रीय सङ्गीतमा पनि सारेगमप पढेको एउटा विद्यार्थीको नाताले होला त्यसलाई मैले कन्टिन्यू गर्न सकिनँ र त्यसमा प्राविधिक त्रुटिहरू होलान्, मेरो आफ्नो छुट्टै विषय रह्यो।
हजुर।
तर सुगम सङ्गीतमा असाध्यै ठुलो रुचि भएको मान्छे भएको हुनाले म लेख्ने पनि गर्छु, कम्पोज पनि गर्ने गर्छु र कहिलेकाहीँ गाउने पनि गर्छु। पछिल्लो समयमा मैले दुईवटा गीत गरेँ। एउटा मेरो अत्यन्तै मलाई असाध्यै माया गर्ने एकजना पछिल्लो समयमा एउटा उदाउँदो गीतकारको रूपमा चिनिँदै आउनुभएको छ, एसपी सापकोटा दाईलाई सम्झिन चाहन्छु। उहाँको प्रेरणाले मैले पछिल्लो समयमा दुईवटा गीत यो स्वदेश गान भनौँ, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत दुईवटा गाउने अवसर पाएँ।
हजुर। हजुर।
यसको लागि एसपी दाईलाई धन्यवाद दिन चाहन्छु। र एउटा गीत मैले गाएको गीत थोरै गुनगुनाउँछु है त।
हुन्छ।
एकै घरका सन्तान हामी, पराई बन्न हुँदैन है, हिमाल पहाड छुट्टै यहाँ, तराई भन्न हुँदैन है। एकै घरका सन्तान हामी, पराई बन्न हुँदैन है, हिमाल पहाड छुट्टै यहाँ, तराई भन्न हुँदैन है, एकै घरका सन्तान हामी।
हजुरले दुईवटा गर्नुभयो भन्नु होइन स्वदेश गाना, त्यसमध्ये एउटा चाहिँ गाउनुभयो, त्यस अर्को पनि गाएर सुनाइदिनुहोस् न दर्शकवृन्दहरूलाई।
हजुर, दुईवटा। मैले अर्को एउटा स्वदेश गान गाएको थिएँ।
हजुर।
दिन सक्छु आफ्नै रगत, दिनै परे साटो, दिन सक्छु आफ्नै रगत, दिनै परे साटो, तर पनि दिन्न देशको एक मुठी माटो, तर पनि दिन्न देशको एक मुठी माटो, दिन सक्छु आफ्नै रगत। यो गीत चाहिँ मैले आफ्नै कम्पोजिसनमा एसपी सापकोटा दाईको शब्दमा गाउने अवसर पाएँ।
हजुर।
यो गीत हामीले गीतको दुईपटक हामीले म्युजिक भिडियो बनायौँ, तर पनि त्यो दुइटै म्युजिक भिडियो हामीलाई अझै चित्त बुझिएको छैन यसको, होइन।
हजुर।
त्यो कारणले गर्दा एसपी दाईले फेरि पनि यो गीतको म्युजिक भिडियो बनाउनु पर्यो भनेर भनिरहनु भएको छ। सायद यसको म्युजिक भिडियो फेरि यसलाई चाहिँ बनाएर मिडियामा पठाउने सोच हाम्रो बनिरहेछ।
हजुर।
अर्को एउटा गीत गाएँ मैले, दिन सक्छु आफ्नै रगत दिनै परे साटो, तर पनि दिन्न देशको एक मुठी माटो। यो चाहिँ मेरो आदरणीय, मैले मामा भन्ने गर्छु उहाँलाई, हाम्रो सम्बन्ध मामा भान्जाको रहेको छ। आदरणीय व्यक्तित्व श्रीराम भट्टराईको रचना हो यो। मेरो आफ्नै सङ्गीतमा यो गीत पनि मैले पछिल्लो पटक गुन्जन रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको थिएँ।
हजुर। हजुर।
यिनै हो, मैले धेरै त होइन, यही दुईवटा गीत गाएको थिएँ पछिल्लो समयमा।
हजुर।
आधुनिक अलिकता सुगम टाइपको भनौँ न, आधुनिक फ्लेभरको गीत हो यो चाहिँ।
हजुर।
यिनै हुन्।
आधुनिक र लोकगीत दुइटै गाउनु भएको छ, कुन चाहिँ गाउनलाई चाहिँ कुन चाहिँ डिफिकल्ट लाग्छ? हुन्छ नि, अब लोकदोहोरीको त छुट्टै विधा हुन्छ नि त।
दुइटै वास्तवमा गीत गाउन, दुवै गीत गाउन गाह्रो हो।
हजुर।
जसले जुन गीत गाउँछ नि, जस्तै म लोक विधाबाट आएको मान्छे छु, व्यक्ति हुँ भने मलाई कुन गाउन सजिलो लाग्छ भनेर सोद्धा लोकगीत नै भन्न सक्छु होइन।
हजुर। हजुर
जस्तै यही क्वेसन तपाईँले रामकृष्ण ढकाललाई सोध्नुभयो भने उहाँले आधुनिक नै सजिलो भन्नुहुन्छ जस्तो लाग्छ।
हजुर
त्यस कारणले गर्दा अलिकता आधुनिक थोरै गाह्रो हो कि,
हजुर
केही हदसम्म हो कि जस्तो लाग्छ, तर गाह्रो दुइटै गाह्रो छ वास्तवमा गीत सङ्गीत।
हजुर हजुर। शारीरिक रूपमा पनि अलि अशक्त हुनुहुन्छ होइन?
हजुर,
शारीरिक रूपमा यदि आफू निपुण एकदम स्वस्थ भएको भए के गर्थे जस्तो फिल हुन्छ हजुरलाई? अब हुन्छ नि कुनै कारण अब हजुरको खुट्टाले गर्दाखेरि कुनै ठाउँमा जान खोज्दाखेरि अगाडि बढ्न खोज्दाखेरि बाधा पुर्याइरहेको हुन्छ होला नि, त्यस बेलामा चाहिँ म पनि यस्तो भएको भए यस्तो गर्थेँ जस्तो कस्तो के फिल हुन्छ हजुरलाई चाहिँ?
एकदम एउटा घटना याद आयो मलाई।
हजुर
एकपटक के भयो भन्नु होला भने अलिकता केही न केही असहज चाहिँ हुँदो रहेछ जस्तो लाग्छ, तर त्यति धेरै म शारीरिक अशक्तताको कारणले गर्दा म पछाडि परेँ, म धेरै नै पछाडि भएँ जस्तो त्यस्तो नैराश्यता अनुभव चाहिँ छैन, हुँदैन मलाई।
हजुर
त्यस्तो विधि म ह्रास चाहिँ हुन्न होइन।
हजुर
एक फेर के भयो भने यो आँबु खैरेनीभन्दा पारिपट्टि गोर्खा जिल्लाको एउटा बुढीकोटी भन्ने मन्दिर, जहाँ एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरिएको रहेछ।
हजुर
त्यो कार्यक्रममा स्टेज प्रस्तुतिको लागि मलाई निमन्त्रणा गर्नुभएको थियो।
हजुर
अनि मैले चाहिँ यो प्रसङ्ग आएको भएर मेरो शारीरिक कारणले मलाई त्यहाँ हिँडेर जान अलिक अप्ठ्यारै पर्छ होला जस्तो अनुभव भयो होइन।
हजुर
त्यस कारणले गर्दा मैले त्यो कार्यक्रममा आफूले छोडेर यहाँबाट हाम्रो चर्चित रोइला गायक भन्छु म, असाध्यै मिठो आवाजको धनी मेरो भाइ पनि हुनुहुन्छ, शिरीष देवकोटालाई बोलाएर मैले उहाँलाई पठाइदिएँ कि त्यो कार्यक्रममा।
हजुर।
त्यो चाहिँ भएको छ कहिलेकाहीँ, त्यो हुँदो रहेछ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ हजुर?
त्यही हो, म एउटा गीत सङ्गीतमा एउटा सानो परिचय बनाउनलाई अभ्यासरत एउटा गीत सङ्गीतकै विद्यार्थी मध्येको एउटा विद्यार्थी हुँ। म पेसाले शिक्षक भए पनि गीत सङ्गीतमा मेरो एउटा ठुलो अभिरुचि भएको कारणले गर्दा गीत सङ्गीतलाई चट्ट माया मार्न नसक्ने मान्छे। केही गीत सङ्गीतहरू गरिसकेका छु। पुरानो वास्तवमा भन्नुपर्ने हो भने, भन्ने हो भने म एक हिसाबले पुरानै पनि भइसकेको छु होइन। अब केही गीतहरू सिर्जना गरेर अब नयाँ रेकर्ड गर्ने प्रोसेस गरिरहेको छु। मैले गीत सङ्गीत गरिसके पश्चात यही कमल सापकोटाले नयाँ गीत निकालेको रहेछ है भनेर यदि यहाँहरूले नाम सुन्नुभयो अथवा गीत देख्नुभयो, मेरो भिडियो आयो, गीत आयो भने सुनिदिनु होला।
हजुर
त्यही नै हो। अब गीत सङ्गीत गर्ने मान्छेले अरू के नै भन्छ र होइन। मैले गरेका गीत सङ्गीतहरू बजारमा आयो भने ती गीतहरूलाई माया गरिदिनु होला, मन पराइदिनु होला। यदि राम्रो भएन भने तैँले यसो गरिस् उसो गरिस् होइन, यसमा चाहिँ सुधार गर्नुपर्नेछ भनेर चाहिँ त्रुटिहरू औँल्याइदिनु होला, यही नै भन्न चाहन्छु।
हजुर। पछिल्लो समयमा कुनै गीत एल्बमहरू निकाल्नु भएको छ हजुरले?
पछिल्लो समयमा गरेको त्यो झझल्कोले सताछ हो। त्यस पछाडि चाहिँ लामो समय ग्याप गरेँ, लगभग 3-4 वर्षै भयो होला, 3 वर्ष 4 वर्ष कति भयो होइन।
हजुर।
त्यही भएर अब एउटा गर्नुपर्छ कि भन्ने मानसिकता बोकेर काठमाडौँ छिरेको छु यतिखेर।
हुन्छ, दर्शकवृन्दलाई त्यही एउटा झझल्कोले सताछ भन्ने गीत गुनगुनाएर सुनाइदिनुहोस्।
धेरै भइसकेर हो कि टाढिएको दिन, धेरै भइसकेर हो कि टाढिएको दिन, पानी बिना माछी जस्तै भाछु किन किन, भाछु किन किन, ए माया सिरिरिरी बतास झझल्कोले सताछ, ए माया मेरो मन त त्यतै छ तिम्रो कता छ, ए माया मेरो मन त त्यतै छ तिम्रो कता छ।
दर्शकवृन्दहरूलाई मैले सोध्न छुटेको केही आफूलाई भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
अब यो छोटो समयमा सबै कुरा त कहाँ आउँछ र होइन, भन्नु मन लागेका कुराहरू थिए पनि होला।
हजुर, हजुर,
अब यो छोटो बसाइमा त्यो सम्भव पनि भएन। यस्तै हो गीत सङ्गीत। अब गीत सङ्गीतमा मफसलमा बसेरै भए पनि गीत सङ्गीतमा लागिराखेको छु। अब यहाँहरूले यहाँको लोकप्रिय कार्यक्रम ओके नेपालको लोकप्रिय कार्यक्रममा चाहिँ बोलाइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यति साह्रो मिडियामा आइराख्न चाहने मान्छे पनि होइन, त्यस कारणले गर्दा यहाँहरूसँग जम्काभेट हुन पुग्यो, यहाँहरूले चाहिँ सम्झेर बोलाइदिनु भयो, त्यस कारणले गर्दा ओके नेपाललाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र गीत सङ्गीतलाई माया गर्नुहोला, सबै खाले गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई त्योभन्दा अझ बेसी भनौँ, नेपाली गीत सङ्गीतलाई अझ बढी माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो कमल सापकोटा हुनुहुन्थ्यो। उहाँसँग भलाकुसारी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।